साथीहरू नमस्कार, म आज एउटा कथा भन्न गइरहेको छु। कथा चाहिँ के छ भने दुईजना बच्चा एउटै समयमा, एउटै बार, एउटै दिन, एउटै समयमा चाहिँ जन्म भएछ र त्यो दुईजना बच्चाको चाहिँ भविष्यवाणी गर्ने भविष्य वक्ताले चाहिँ भविष्यवाणी गर्दा के भन्नुभएछ भने यो बच्चा चाहिँ 10 वर्षभित्रमा राजा बन्ने योग छ यो बच्चाको चाहिँ भनेर चाहिँ एकजना बच्चालाई भन्नुभएछ भने अर्को बच्चालाई चाहिँ के भन्नुभएछ भने यो बच्चा चाहिँ 10 वर्षमा चाहिँ यो एकदमै समस्यामा परेको अवस्थामा हुनेछ, यो चाहिँ घरबाट बाहिर हुनेछ भनेर चाहिँ भन्नुभएछ। अनि त्यसो भन्दै गर्दा नजिकै बसिरहेको एकजनालाई अचम्म लागेछ, दुईजना एउटै समयमा जन्मिएको बच्चाहरूको यस्तो फरक फरक भविष्य कसरी हुन सक्छ भनेर चाहिँ उसले त्यो भविष्यवक्तालाई चाहिँ सोधेछ, तपाईँले कसरी यो भविष्यवाणी गर्नुभयो, दुईटा एउटै समयमा, एउटै घडीमा, एउटै पलामा जन्म भएका दुईजना बच्चामा यत्रो भविष्यमा उनीहरूको अन्तर, भाग्यफलमा यत्रो अन्तर कसरी हुन सक्छ भनेर प्रश्न गर्दा चाहिँ त्यो भविष्यवक्ताले के भनेछन् भने यो चाहिँ एउटा बच्चा चाहिँ राजाको छोरा हो, त्यसैले चाहिँ यिनीहरू दुइटैको ग्रहमा चाहिँ 10 वर्षभित्र बुबा गुमाउने भन्ने ग्रह छ र बुबा गुमाउँदै गर्दा एउटा राजाको छोराले बुबा गुमाउँदै गर्दा चाहिँ ऊ फेरि राजा हुनेछ भने एकजना सर्वसाधारण उस चाहिँ एकदमै गरिब परिवारको छोरा हो जसले चाहिँ 10 वर्षको उमेरमा बुवा गुमाउँदा चाहिँ ऊ घरबाट बाहिर उसले आफैले कमाएर उसले आफैले गुजारा गर्नुपर्ने अवस्थामा हुनेछ। त्यसैले उनीहरूको भाग्य एउटै हो तर उनीहरूको अवस्थाले गर्दा उनीहरूको जीवन चाहिँ फरक फरक मोडमा पुग्नेछ। त्यसैले मैले यो भविष्यवाणी गरेँ भनेर चाहिँ भविष्यवक्ताले भन्नुभएछ। त्यसैले अहिले चाहिँ अब यो गणतन्त्र र राजतन्त्रको विषयमा एकदमै ठुलो बहस, एकदमै ठुला आन्दोलनहरू भइरहेको समयमा हामीले चाहिँ हाम्रो यो हामी आम नागरिकको, आम जनताहरूको भविष्य चाहिँ केमा छ भन्ने विषयमा हामी आफैले मूल्याङ्कन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले मैले आज तपाईँहरूलाई यो स्टोरी सेयर गरेँ। Thank you.